प्रधानमन्त्री केपी शर्मा ओली यही मङ्सिर 17 गतेदेखि चीन यात्राको तयारीमा छन्। प्रधानमन्त्री ओलीको चीन यात्राको चर्चासँगै सरकार ढाल्ने प्रयास र चलखेलको चर्चा आफैमा आश्चर्यजनक छ। प्रचण्डले सरकार ढाल्न कंग्रेस सामु सन्देश पठाउने गरेको गगन थापाको दाबीपछि माओवादीले आपत्ति जनायो। उता एमाले भने सरकार परिवर्तनको चर्चा र चलखेलले खासै फरक नपर्ने बुझाइमा छ। पावर बार्गेनिङको अस्त्र। गत मङ्सिर 13 गते कंग्रेस महामन्त्री गगन थापाले प्रचण्डले ओली नेतृत्वको सरकार ढाल्ने प्रयास गरिरहेको आशयको अभिव्यक्ति दिए। स्थानीय तहको निर्वाचनका लागि आयोजित सभालाई सम्बोधन गर्ने क्रममा गगन थापाले उक्त अभिव्यक्ति दिएको भए पनि अभिव्यक्ति निकै अर्थपूर्ण थियो। थापाले कंग्रेसको चाहना यही सरकारलाई 2084 सम्म नै अघि बढाउने भएको, तर प्रचण्डबाट सरकारको नेतृत्वका लागि कंग्रेस समक्ष सन्देश आइरहेको बताए। बीआरआई अघि बढाउन प्रयासरत ओलीमाथि दबाब सिर्जना गर्ने अभिप्रायसहित गगनको अभिव्यक्ति आयो वा उनी प्रचण्डको चलखेल सार्वजनिक गरी सरकार परिवर्तनको प्रयास निस्तेज गर्न खोजिरहेका हुन्, त्यो स्पष्ट छैन। तर गगनको अभिव्यक्ति अघिदेखि नै ओलीको चीन यात्रा पछि कंग्रेसबाटै सरकार परिवर्तनको प्रयास हुने जनता प्रगतिशील पार्टीका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवजी यादव बताउँछन्।
यो प्रधानमन्त्रीको भ्रमण होइन कि साँच्ची भन्नु छ भने यो परराष्ट्र मन्त्रीको भ्रमण हो।
परराष्ट्र मन्त्रीको भ्रमण।
यो परराष्ट्र मन्त्रीको भ्रमण भइसकेपछि त्यसपछिको एउटा चाहिँ औपचारिकता मात्रै हुन्छ। त्यो हुन साथै उहाँ जुन उद्देश्य त्यसपछि विभिन्न किसिमका कुरा आउँछन् र त्यो काङ्ग्रेसबाटै उहाँलाई समस्या सृजना हुन्छ र काङ्ग्रेसले नै यो सरकारलाई ढाल्छ।
हुन त गगन अभिव्यक्तिलाई माओवादीले कंग्रेसले एमालेसँग आफ्नो स्वार्थपूर्तिका लागि बार्गेनिङ पावर बढाउन अस्त्रको रूपमा प्रयोग गर्न खोजिरहेको बुझेको छ। माओवादीकै उपमहासचिव तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले आफूहरूको गठबन्धन लामो समय नजाने देखेपछि कंग्रेस एमाले दुवैले माओवादीलाई देखाएर बार्गेनिङ पावर बढाउन खोजिरहेको दावी गरेका छन्। उनले ओलीसँग बार्गेनिङ पावर बढाउन हुँदै नभएको हास्यास्पद दावी गगन थापाले गरेको जिकिर पनि गरे। हुन त यस विषयमा प्रचण्डले पनि प्रष्टीकरण दिँदै गगनको दावी सत्य नभएको बताइसकेका छन्। झस्किएको एमाले कंग्रेसले स्थिरताको नारा दिएर एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार गठन गरे। माओवादीले दुवै दलसँग बार्गेनिङ गर्ने र अस्थिरता निम्त्याइरहेको बुझाइमा एक भएका उनीहरूमाथि नै अहिले माओवादी पावर बार्गेनिङको आरोप लगाइरहेको छ। गगन अभिव्यक्ति कंग्रेस एमाले बीचको आन्तरिक मतभेदको पटाक्षेप हो वा प्रचण्डको चलखेलको परिणाम, त्यो ओली, देउबा र प्रचण्डकै आगामी कदमले प्रश्न पार्नेछ। तर सरकार ढाल्ने चर्चासँगै एमाले भने केही झस्किएको छ।
हिजो छिनछिनमा सरकार परिवर्तन भएको हुनाले यो सरकार पनि परिवर्तन हुन्छ भन्ने कतिलाई भ्रम छ। म तपाईँहरूलाई बडो आत्मविश्वासको साथ भन्छु, पछि पनि तपाईँले सोध्नुहुन्छ, मैले जवाफ दिनुपर्छ। यो सरकार, यो समीकरण, कङ्ग्रेस एमाले बीचको यो समीकरण 84 सालमा सम्पन्न हुने निर्वाचनसम्म जारी रहन्छ। कोही कसैले कहीँ पर्दाभित्र पर्दा बाहिर कुनै पनि प्रकारका कोसिस नगरे हुन्छ। यो सरकार र यो समीकरणको यो सहयात्राको विकल्पमा कसैले कुनै कोसिस नगरे हुन्छ, त्यो व्यर्थको कोसिस हो।
हुन त यसअघि नै बीआरआईको विषयले सरकारमा समस्या नआउने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको दावी थियो। कंग्रेस गण्डकी प्रदेशले पोखरामा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सरकारमा समस्या नभएको बताएका थिए। एमाले महासचिव शङ्कर पोखरेलले पनि बीआरआईको कार्यान्वयनका सन्दर्भमा एमाले कंग्रेस बीच साझा धारणा बनेको भन्दै चिनिया सहयोग परिचालनमा तीव्रता आउने विश्वास व्यक्त गरेका छन्। बीआरआईकै रस्साकसीका बीच सरकार ढल्ने चर्चा साझा धारणा बनेसँगै सुल्झियो वा प्रधानमन्त्री ओलीको चीन भ्रमणको परिणामसँगै फेरि बल्झने हो, त्यो ओलीको चीन यात्राको परिणाममै निर्भर हुनेछ।
सबभन्दा चुरो कुरो कहाँ हो भनेदेखि अहिलेसम्म जुन किसिमले सरकार चाहिँ पटक पटक हेरफेर भयो र फेरबदल भयो, त्यसको चाहिँ मुख्य नायिके नै केपी ओली नै हो। उहाँले नै सुरुमा प्रचण्डजीलाई बनाएको हो। प्रचण्डजीलाई बनाएपछि नि त्यसमा पनि प्रचण्डजी कुर्सीमा बसे पनि नि सङ्ख्या त उहाँसँग छ भनेपछि त्यसको रिमोट उहाँले चलाउनु भयो। अब त्यो रिमोट चलाइसकेपछि विभिन्न कारणले उही फेरि नि त्यो कार्डहरू नि विभिन्न खेलेर त्यतिखेरको कुरो चाहिँ सबैले जगजाहेर छ। लुम्बिनीमा बुद्धिस्ट सम्मेलन हुनेवाला जुन थियो त्यो बुद्धिस्ट सम्मेलन हुनेवाला उसमा कुनै पनि किसिमले त्यहाँ चाहिँ हुनुहुन्न। त्यसले चाहिँ तिब्बततिरको चाहिँ नि जुन अहिले उहाँ एक चीन भन्ने नीति जुन छ त्यसमा चाहिँ नि नेपालको अडानको विरुद्धमा जाने भयो कि भनेर चिनियापट्टिको दबाब भित्रबाट आएपछि त्यहाँ हुन दिनु भएन भनेर प्रचण्डजीलाई दबाब भएपछि प्रचण्डजी त्यहाँबाट नि निस्केको हो प्रधानमन्त्रीबाट।
प्रधानमन्त्री
त्यसपछि अर्को भनौँ न अवस्था सृजना भयो, त्यो सरकार ढल्यो। त्यस अब अर्को दोस्रोचोटिको उसमा फेरि पनि त्यही बिआरआई हाम्रो नारायण काजीजी मन्त्री हुँदाखेरि बिआरआईको कुरा चाहिँ हुन हुन लाग्यो भन्ने कुरो चाहिँ नि भएपछि अब चाहिँ बिआरआई गर्छ भनेर त्यो हिसाबले चाहिँ त्यो सरकार चाहिँ ढालियो। भनेपछि यस्ता किसिमले पटक पटक त्यही चाइनासँग त्यसैको कारणले चाहिँ त्यो भइरहेको हो भनेदेखि
भनेपछि त यहाँबाट यदि बिआरआई अगाडि बढाउन खोज्यो भने चाहिँ सरकार ढलिहाल्ने त्यो।
बिआरआई अगाडि भन्दा पनि अन्तर्राष्ट्रिय अहिले जुन राजनीति छ त्यसमा चाहिँ बिआरआईको न्युमा यहाँ चाहिँ आफ्नो उपस्थिति देखाउने, दह्रो हुने र यसमा कुनै पनि किसिमले यहाँ चाहिँ दबदबा उसले चाहिँ नि भनेको हिसाबको वातावरण यहाँ चाहिँ नि बनिराख्नु पर्यो भनेर दबाब चाहिँ नि दिइराख्ने भन्ने चाहिँ नि चिनियाको चाहिँ नीति भएकोले उनीहरू अहिले त्यतापट्टि त्यो गर्ने।
चीन यात्राको पूर्व सन्ध्यामा सरकार परिवर्तनको चर्चा भने ओलीका लागि मनोवैज्ञानिक दबाब सिर्जना गर्ने अस्त्र हुन सक्छ।